म चाहिँ इन्डियाको साथीहरूसँग चाहिँ भेट भइसकेको छु।
हम तुम्हारे साथ हैं, तुम आगे बढ़ो, हम तुम्हारे साथ हैं।
अनि अच्छा, okay, thank you, thank you so much. अच्छा, thank you, thank you. ठन्डा है?
एकदम चिल्ली, एकदम चिल वाटर में bro.
हाँ,
Hello.
thank you. Hello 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 hello. हाँ, मेरा चैनल का नाम अशोक जीएम। आपका नाम? अशोक जीएम है।
अशोक भाई, nice to meet you bro.
हाँ जी। Hello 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 hello, thank you so much, thank you.
करो, कमेंट करो। Nice to meet you bro.
मेरा नाम अशोक जीएम।
जी।
चाहिँ गजबले फुलेको छ हाम्रोतिर, लालुपाटे फुले जस्तै यहाँ अनि टक्क चाहिँ फुल्दो रहेछ क्या, यो गजबले फुलेको छ। ए बाढी हेर्न सक्नुहुन्छ। दामी। हेलो नमस्ते सबैजनालाई स्वागत छ आजको नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, म नै सन्चै छु। आज चाहिँ म फेरि पनि ड्युटी जान लागेको अनि म बाटोबाटै चाहिँ ब्लग स्टार्ट गरिसकेको छु है त। आज गर्मी चाहिँ यस्तो उडुम छ, यसो हल्का हल्का चाहिँ सरसफाइ गरियो अनि त्यसपछि हल्का भन्दा नि मैले पुरै नुहाइसकेँ। यस्तो जेब्रा क्रसिङको ठाउँमा पनि यस्तो स्पिडमा गुडाइरहेको छ यताको मान्छेले। गजबले फुलेको छ हाम्रोतिर, लालुपाटे फुले जस्तै यहाँ अनि टक्क चाहिँ फुल्दो रहेछ क्या, यो गजबले फुलेको छ। ए बाढी हेर्न सक्नुहुन्छ, दामीले फुलिसकेको छ। अहिले त मेरो गाउँतिर पनि यस्तै नयाँ पालुवा सुरु भइसक्यो होला। यताबाट चाहिँ जाँदैछौँ, यो हाम्रो यो जाने बाटो अनि हामी बसेको ठाउँ त्यो अलिकति यो रुख बिरुवाहरूले गर्दा खासै त्यस्तो टेम्परेचर त्यस्तो धेरै चाहिँ हाई जस्तो लाग्दैन, तर कहिलेकाहीँ कस्तो लाग्छ भने टेम्परेचर चाहिँ हाम्रो यहाँनिर लगभग 40-42 पुग्छ क्या, यस्तो 40, 41, 42 पुग्छ। त्यतिखेर त आमामामा यस्तो आँखाहरू पनि हिप हिप गर्छ कि यस्तो पुरै छोडौँ है। ल हामीले काम गर्ने कम्पनी त्यहीँ हो। साथीहरू हामी चाहिँ यहाँ ड्युटीमा आइसक्यौँ। अब चाहिँ हाम्रो ड्युटी सुरु हुन्छ है त। अनि आज चाहिँ दुईजना धोटीहरू चाहिँ आउँदैन, तिनीहरूले हिजोदेखि चाहिँ काम छोडिसकेका छन्। तिनीहरू घर जाने हो र के गर्छन् कि तिनीहरूले आउने जाने आउने जाने गरिरहेछन्। अब फेरि हाम्रो चाहिँ फर्म भर्ने टाइम भइसक्यो, अब चाहिँ हामी चल्नुपर्छ भन्दै थियो हिजोबाट काम छोडिसक्यो तिनीहरूले। साथीहरू हाम्रो चाहिँ बिहानको ड्युटी फाइनल भइसक्यो, अब चाहिँ हामी रुमतिर जाँदैछौँ। मेरो साथीहरू सब गइसके, म एक्लै जाँदैछु। अनि म चाहिँ फेरि के कुराको बारेमा कुरा गर्न चाहन्छु भने हाम्रो नेपाल सरकारले 21वटा मन्त्रालयमा 3वटा मन्त्रालय घटाएर 18वटा मात्रै मन्त्रालय स्थापना गरिसकेको छ है, राखिसकेको छ। अनि त्यसमा एउटा चाहिँ फेरि विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय भनेर त्यो मन्त्रालय चाहिँ बनाइसकेको अवस्था छ। अनि त्यसमा विशेष गरेर हाम्रो महावीर पुन जो हाम्रो नेपालको वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अथवा अध्यक्ष, उहाँलाई चाहिँ त्यो जिम्मा, त्यो मन्त्रालयको चाहिँ जिम्मा हाम्रो महावीर पुनलाई दिने चाहिँ त्यो पक्कापक्की भइसकेको छ। यसको लागि एकदम यो राम्रो पक्ष हो, किनकि जुन योग्यता, जुन क्षमता, जुन आफूमा जुन चिजको चाहिँ क्वालिफाइड छ त्यही अनुसारको जिम्मेवारी पाउनु भनेको त्यो धेरै राम्रो कुरा हो। त्यही भएर महावीर पुनलाई एकदम अहिले नै अग्रिम हार्दिक शुभकामना भन्न चाहन्छु, हार्दिक बधाई पनि, अनि कार्यकाल सफलताको शुभकामना। एकदम राम्रो भइरहेछ त्यो नेपालमा चाहिँ अहिले जे होस् भन्ने हो भने खासमा पहिलेको जस्तो नेपाल चाहिँ छैन अहिले है। यो चाहिँ एकदम दुःख छौँ हामी। पहिले चाहिँ हामी नेपाली हो भन्न पनि एकदम लाज लाग्थ्यो, गाह्रो हुन्थ्यो होइन, तर अहिले चाहिँ हामी नेपाली हो भन्दा पनि गर्व लाग्छ क्या है, गौरव लाग्छ। अनि जो अहिलेको नयाँ सरकारको नेतृत्वले गर्दा चाहिँ अहिले राम्रो खालको चाहिँ प्रतिक्रियाहरू अनि सकारात्मक खालको चाहिँ कामकाजहरू भइरहेको छ। यो चाहिँ एकदम राम्रो हो। तर अर्को कुरा चाहिँ प्रायःजसो मान्छेहरूले चाहिँ गजेडी प्रधानमन्त्री भनेर भाङ खाएर, गाँजा खाएर अनि ड्रग्स खाएर बिना होसमा काम गरिरहेछ अथवा बोल्नै बोल्दैन भन्ने खालको प्रतिक्रियाहरू दिइरहेको छ। अनि त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने खासमा भन्ने हो भने अहिले भाङ खाने, गाँजा खाने मान्छेले नै देश बनाउने हो, यो बनाउँछ, यो चाहिँ क्लियर कुरा हो। तर उहिले केही पनि नखाने तपाईँहरूको बाहरूले देश खाइसके है, अनि देशलाई ढुत्तु बनाइसके। अब अहिले गाँजा खानेले देश बनाउँदा किन ईर्ष्या गर्ने? यो कुरामा त एकदम हामी समर्थन गर्नुपर्छ यार। जाति यस्तो झोले पनि नहौँ क्या, एकदम अति झोले, यस्तो झोले पनि नहौँ। यो झोलेले गर्दा देश बिग्रेकै हो। Hello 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 hello. मेरा चैनल का नाम अशोक जीएम। आपका नाम? अशोक जीएम है।
अशोक भाई।
हाँ जी।
Nice to meet you.
Hello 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 hello,
भाई को लाइक करो, फॉलो करो, कमेंट करो। Hello guys,
Nice to meet you bro.
thank you so much, thank you. मेरा नाम अशोक, मेरा नाम अशोक जीएम।
channel का नाम क्या है? जीएम।
मेरा चैनल का नाम अशोक जीएम। आपका क्या है?
भाई का नाम बोलो। साहिल MK01।
Sailem
हाँ। साहिल MK01।
01। Okay, subscribe करूँगा।
ब्लॉगर है।
हेलो,
पानी उनी पिलाना भाई को, पानी उनी।
नेपाली है।
और आपका नाम बताना मिल गया? आपका नाम क्या?
मेरा नाम है अरबाज लाला।
अच्छा,
इनका क्या है? तैयब। तैयब।
तैयब।
ये तेरे आईडी का नाम क्या है?
Prem with MD ID.
है, अच्छा, आपका sir?
पानी उनी पियोगे आप?
Mister Ansari.
हाँ, mister Ansari. Okay, hello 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 bro, hello.
ये सब हमारे Hi bro
ल साथीहरू, हामी चाहिँ यहाँनिर म चाहिँ इन्डियाको साथीहरूसँग चाहिँ भेट भइसकेको छु।
हम तुम्हारे साथ हैं, तुम आगे बढ़ो, हम तुम्हारे साथ हैं।
अनि अच्छा, okay, thank you so much. अच्छा, thank you, thank you. ठंडा है?
एकदम चिल्ली, एकदम चिल वाटर में ब्रो। हेलो।
हाँ, thank you. P ले ल। ओके, आपका नाम?
आर्यन।
आर्यन। आपका?
इंसान।
इंसान। आपका?
रेहान। अरे रियान।
इरिया। अच्छा, ओके।
रेहान।
मेरा चैनल का नाम अशोक जीएम है।
ठीक है, अभी हम लाइक फॉलो करते हैं।
ओके, मैं इंस्टाग्राम पर अशोक जीएम, अशोक_GM23 मेरा।
ये ब्लॉग का पोस्ट होगा,
हाँ, मेरा ये कल में आने वाला है मेरा ये ब्लॉग।
ये कल आएगा।
अच्छा, कल में आ गया। ओके, मैं चल गया हूँ और सबके thank you, nice to thank you, thank you, thank you, thank you sir.
Thank you,
ल okay bro,
bro, thank you bro,
मैं चल गया हूँ। Okay, thank you so much, thank you, thank you, thank you, thank you.
thank you,
हस्, म चल गया। ओके, मैं चल गया।
bye bye.
Bye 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 bye. ल साथीहरू, यहाँ चाहिँ इन्डियाको साथीहरूले चाहिँ खुब लगभग कति 5-6 जना जति चाहिँ छन्। अनि त्यसमा पनि धेरै नभए पनि एक दुईजनाले मात्रै साथी दियो भने पनि मलाई चाहिँ एकदम इनफ हुन्छ है साथीहरू। ल, अनि यतातिर चाहिँ कस्तो हुने रहेछ भने यो हाम्रो नेपालमा खासै त्यस्तो ऊ चाहिँ हुँदैन, तर यता इन्डियातिर चाहिँ कस्तो हुन्छ भने युट्युबर भनेपछि वाउ एक्साइटेड के। तर हाम्रो नेपालतिर खासै त्यस्तो चाहिँ ऊ हुँदैन, मतलब वास्ता हुँदैन क्या। तर यतातिर चाहिँ युट्युबर भनिसकेपछि एउटा चाहिँ एक्साइटेड के, रेस्पेक्टेड आफ्नो ठाउँमा होला तर एक्साइटेड है। ल त्यही हो, हाम्रो नेपालको बारेमा चाहिँ म चर्चा गरिरहेको थिएँ। एकदम राम्रो राम्रो काम गरिरहेको छ अहिलेको नयाँ सरकारले, यसको लागि चाहिँ एकदम हार्दिक बधाई छ। हामी नेपाली हुनुमा गर्व लाग्छ बालेन दाई, thank you. ए हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, त्यो तरिकाले काम गर्नुहोस्, केही फरक पर्दैन। सबै व्यक्तिले रुचाउनु पर्छ भन्ने चाहिँ छैन है। उनी व्यक्तिहरूले भोलि पर्सि किन बोलेछौँ भन्ने खालको चाहिँ त्यो भान होस्। तपाईँले राम्रो काम गर्दै जानुहोस्। तपाईँले अरू होइन 15 वर्ष तपाईँको चाहिँ सरकार हुनुपर्छ। तपाईँ 15 वर्ष तपाईँ चाहिँ प्रधानमन्त्री हुनुपर्छ। त्यो भयो इनफ। हाम्रो देश 15-16 वर्षमा कायापलट हुन्छ यही तरिकाले हो भने। तपाईँ कुनै पनि परीक्षामा कुनै पनि उसमा नफस्नु होला, यही भन्न चाहन्छु। ल ओके साथीहरू, म चाहिँ यहाँ रुममा आइपुगेको छु होइन, अनि रेस्ट गर्नुको लागि। ल thank you so much ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मसँग जोडिनु होला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस्, ताकि मैले बनाएका ब्लग अथवा मैले बनाएका नयाँ कन्टेन्टका भिडियोहरू चाहिँ तपाईँको मोबाइलमा नोटिफिकेसनमा आओस्। हस्, thank.